यो कार्यक्रम विशेषतः हरेक पटक डब्लुटीले गरेको जुन अपडेट गर्छ रेफ्रीको एउटा नियमहरू, त्यसपछि हामीले गर्ने गरेका छौँ। यो गत 2 वर्ष अगाडि 2024मा हामीले गरेका थियौँ सातै प्रदेशमा, र त्यसैको स्वरूप अहिले जुन नियमहरू चेन्ज भएको छ, डब्लुटीले चेन्ज गरेको छ, त्यसको अपडेटको लागि यो हाम्रो पहिलो बागमती प्रदेशभित्रका निर्णायक साथीहरूको लागि यो पहिलो कार्यक्रम हो निर्णायक सेमिनार। सुदूरपश्चिम बाहेक 6वटा प्रदेशमा हामीले यो निर्णायक तालिमहरू गर्ने कार्यक्रम रहेको छ। र यो निर्णायक तालिमको मुख्य उद्देश्य भनेको जुन राष्ट्रिय स्तरको प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू अथवा जिल्ला र प्रदेशका प्रतियोगिताहरूमा सम्पूर्ण देशैभरि राष्ट्रिय ताइक्वान्डो सङ्घ नेपालसँग आबद्ध रहेका सम्पूर्ण जिल्ला, प्रदेश अथवा डोजाङहरूले गर्ने कुनै पनि प्रतियोगिताहरूमा एकरूपता आओस् र अहिलेको लेटेस्ट नियम बमोजिम खेलाडीहरू र कुनै पनि प्रतियोगितामा बायस नहोस्। सिपहरू यहाँबाट तपाईँहरू भएको अपडेट भएको कुराहरू आफ्नो ठाउँमा, आफ्नो जिल्लामा, आफ्नो प्रदेशमा गएर तपाईँहरूले आफ्नो सम्बन्धित प्लेटफर्म मैले अलिकति हुन त हाम्रो लास्ट टाइमको भेटमा पनि उपाध्यक्षज्यू र बोर्ड कार्यकारी बोर्ड सदस्यज्यूलाई हाम्रो सङ्घको विषयमा लिनु अनिवार्य रहेको छ। त्यसले गर्दा यसप्रति चाहिँ यहाँहरूको ध्यान जाओस्। यो सम्पूर्ण खेलाडी, यो खेलाडी यहाँ देख्नु भएको यति मात्र प्रशिक्षकहरू होइन, तपाईँलाई याद रहोस् हाम्रो 57 जिल्ला, 57वटा जिल्लामा जिल्ला कार्य समिति छ। राष्ट्रिय ताइक्वान्डो सङ्घको 6वटा प्रदेश कमिटी छ र 300 भन्दा बढी स्कुल र डोजाङहरू छन्। ढङ्गले लिइदिनु होला र छिटोभन्दा छिटो यो सङ्घ अब एउटा राष्ट्रिय खेलकुद परिषदले यही अगाडिको ऐन टेकेर जाँदाखेरि पनि महासङ्घ अथवा एउटै सङ्घको जुन एउटा अवधारणा छ त्यसलाई बाटो बनाएर यहाँहरूले छिटोभन्दा छिटो यो सङ्घहरूको समस्या टुङ्ग्याउनु हुनेछ भन्ने मैले हामी सबै राष्ट्रिय ताइक्वान्डो सङ्घको तर्फबाट म यहाँहरूलाई अनुरोध गर्न चाहेँ।
सङ्घलाई धन्यवाद दिन चाहे र अघि मेरो आदरणीय कलिग पनि हुनुहुन्छ हाम्रो सङ्घको महासचिवज्यू र यहाँ उपस्थित अतिथिहरूमा मेरो धेरै जसो त गुरुहरू नै हुनुहुन्छ। विशेष अतिथिको रूपमा उपस्थित हुनु पाउँदा धेरै नै गर्व महसुस भएको छ र सङ्घको विषयमा त कुरा उठाउनु नै भयो। हामी खासमा आएको त धेरै भएको छैन, एक महिना प्लस भयो हामी राष्ट्रिय खेलकुद परिषदमा नयाँ बोर्डमा आएको र बरु एसियन गेम्स ओलम्पिकमा मेडल जित्नु बरु सजिलो हुन्थ्यो होला, यो सङ्घको विवाद सुल्टाउन चाहिँ त्योभन्दा गाह्रो रहेछ भन्ने चाहिँ हामीले बुझेको छु। र कुनै पनि स्पोर्ट्स भनेको जस्तो तेक्वान्डो भनेको एउटा मात्रै हुन्छ, कराते, फुटबल भनौँ न टेबल टेनिस भनेको एउटा मात्रै स्पोर्ट्स हुन्छ र सङ्घ पनि एउटै हुनुपर्छ भन्ने हाम्रो मान्यता छ।
व्यक्तित्वहरू खेलमा रेफ्रीको जस्तो महत्त्वपूर्ण भूमिका सायदै कसैको होला। खेलाडीले जति नै मेहनत गरे पनि रेफ्रीको निष्पक्ष निर्णय आएन भने खेलाडीको मेहनतको कदर हुँदैन। र हजुरहरूले जुन एउटा रेफ्रीको डिसिजनमै सबै खेलको निर्णय हुन्छ र जुन यो कोर्स गर्दै हुनुहुन्छ, जुन यो सेमिनार छ, जुन यो रिफ्रेसर कोर्स छ, सो हजुरहरू यसमा मजाले सिक्नुहोस् र खेललाई निष्पक्ष रूपमा सञ्चालन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। राष्ट्रिय खेलकुद राष्ट्रिय ताइक्वान्डो सङ्घको पदाधिकारीज्यूहरूसँग हाम्रो भेटघाट भएको थियो र मैले सोचेको थिएँ नेपालमा ताइक्वान्डो सङ्घ एउटै मात्र छ जस्तो लागेको थियो, किनभने धेरै सङ्घहरूमा चाहिँ विवाद थियो र ताइक्वान्डोमा छैन जस्तो लागेको थियो। सो मैले अस्ति उहाँहरूको कुराहरू सुन्ने मौका पाएँ र हामी अब कसरी चाहिँ ताइक्वान्डो र सबै खेलहरूलाई एक गर्ने।
लानेमा हाम्रो प्रयास हुनेछ र त्यसमा खेल्नुपर्ने भूमिका, त्यसमा गर्नुपर्ने, किनभने एट the and दुःख पाउने खेलाडीहरूले हो। यो सङ्घ दुईवटा भएर कसैलाई केही प्रब्लम हुँदैन र लास्टमा हामी खेलाडीहरूलाई नै यो प्रब्लम हुने हो। र यसको लागि हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गरेर सङ्घ जति पनि दुईवटा सङ्घहरू हुनुहुन्छ त्यसलाई कसरी चाहिँ एउटा सङ्घ बनाउनेमा हामी प्रयासरत र गर्ने नै छौँ। र अन्तमा सबै आदरणीय उपस्थित हुनुभएको रेफ्रीहरूलाई यस सेमिनारमा सफलतापूर्वक सम्पन्न होस् र धेरै कुराहरू सिक्नुहोस् र तपाईँहरूले सिकेको कुरा खेलाडीको जीवनको लागि धेरै ठुलो मान्यता राख्छ र प्लिज एकदम सिरियस भएर यो कुरा लिनुहोला। र अन्त्यमा यस तेक्वान्दो सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु, यहाँ बोलाइदिनु भयो र मेरो केही भनाइ राख्न दिनुभएकोमा। हस्, thank you.
आदरणीय राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, यहाँ सुरुमा नै उद्घाटन सत्रको यो स्वागत मन्तव्य राख्ने क्रममा हाम्रो सङ्घका महासचिवज्यूले धेरै विषय राखिसक्नु भएको छ। तर त्यसको सुनवाई नहुने हो भने हामीले विषयवस्तु राख्ने कुराको त्यो धेरै अर्थ पनि हुँदैन। र हामीले जति कुरा राख्नुपर्ने छ यो सङ्घको विवादको विषयमा, यसका कानुनी पाटाका विषयमा र हामीले चाहेको निकास के हो भन्ने विषयमा आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हामीले उहाँको कार्यकक्षमै गएर हामीले भनिसकेका छौँ। हामी गुनासो गर्ने पक्षमा छैनौँ र हामीले यो गुनासो पोखिरहेका छैनौँ। राष्ट्रिय तेक्वान्दो सङ्घ नेपाल तत्कालीन प्रचलित नेपालको खेलकुद विकास ऐन 2048 अन्तर्गत राष्ट्रिय खेलकुद परिषदमा विधिवत रूपमा दर्ता भएको र दर्ता नम्बर 107 कायम रहेको राष्ट्रिय खेलकुद परिषदसँग आबद्ध एउटा वैधानिक संस्था हो।